सञ्चालकज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घको 21औं वार्षिक साधारण सभाको यो उद्घाटनको अवसरमा अध्यक्षता गर्नुहुने अध्यक्ष श्री रवि सिंहजी, यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका International Federation of Asian and Western Pacific Contractor एसोसिएसनका president Mohammad Ali जनाज्यू र यहाँ उपस्थित अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्गठन संस्थालाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका साथीहरू र यो महत्त्वपूर्ण कार्यक्रममा केही आफ्ना प्रतिबद्धताहरू, केही दृष्टिकोणहरू, केही प्रस्तावहरूसहित उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, नेपाल निर्माण व्यवसायीहरूको तर्फबाट सङ्गठित भएको यो महासङ्घले आफ्नो 21औं वार्षिक साधारण सभा आयोजना गर्दैछ। यो उद्घाटन सत्र पश्चात बन्द सत्रको कार्यक्रम हुनेछ। म यो साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूसित मेरो विशेष आग्रह के हो भने यो आयोजक साथीहरू, सहभागी साथीहरूसित म विशेष आग्रह के गर्न चाहन्छु भने तपाईहरूको यो वार्षिक साधारण सभामा अहिलेसम्म यसबीचमा भएका कामहरूको वस्तुनिष्ठ समीक्षा तपाईहरूले गर्नुपर्दछ। यो वस्तुनिष्ठ समीक्षा भनेको निर्माण व्यवसायीहरूको यो महासङ्घ यो ठाउँसम्म आइपुग्नको लागि यसले के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो, यसले के कति उपलब्धिहरू प्राप्त गर्यो, जनताको कति प्रशंसा प्राप्त गर्न सक्यो, यसको एउटा लेखाजोखा गर्नुपर्दछ। तपाईहरूले गर्न नसकेका कामहरू, तपाईहरूबाट भएका कमी कमजोरीहरूको बारेमा पनि तपाईहरूको वस्तुनिष्ठ समीक्षा हुनुपर्दछ। मैले शुभकामना भनिरहँदा तपाईहरूसित के आशा गर्दछु भने तपाईहरूले आफ्नो बितेका दिनका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्नुहोस्, लेखाजोखा गर्नुहोस् र आउने दिनका कामका योजनाहरू तपाईहरूले अग्रगामी सोचका साथ ती योजनाहरू निर्माण गर्नुहोस्। मैले यो 21औं वार्षिक साधारण सभा सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा तपाईहरूको यो राष्ट्रिय मञ्चबाट यी कामहरू हुनुपर्दछ भन्ने म आशा र अपेक्षा गर्दछु। हामीहरू सबैलाई थाहा छ, देशभरका करिब 15,000 भन्दा बढी निर्माण व्यवसायीहरू सदस्य रहेको, 7वटा प्रदेशका महासङ्घहरू रहेको, 77 जिल्लामा सङ्घहरू भएको, एसोसिएट सदस्यहरू र वस्तुगत सङ्घहरूको समेत छाता सङ्गठनको रूपमा रहेको यस नेपाल निर्माण व्यवसायी महासङ्घको 21औं वार्षिक साधारण सभा तथा नेपाल बिल्टेक यो एक्सपो 2020 को अवसरमा म सबैभन्दा पहिले निर्माण व्यवसायी साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनको लागि तपाईहरू थप सबल भएर अगाडि बढ्न सक्नुहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निर्माण व्यवसायीहरूको मात्र नभई तमाम विकास निर्माण कार्यको जिम्मा लिएका लिने व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको यस महासङ्घले निर्वाह गर्दै आइरहेको भूमिकालाई मैले नजिकैबाट निहालिरहेको छु। कुल गार्हस्थ्य उत्पादनमा 7.77% हिस्सा ओगटेको, करिब 60% पुँजीगत बजेट खर्च गर्ने तथा करिब 10 लाख मानिसहरूलाई रोजगार दिने यो निर्माण क्षेत्र अझ बढी दक्ष, जिम्मेवार, जवाबदेही र कर्तव्य सचेत हुनैपर्छ भन्ने म यो अवसरमा विशेष आग्रह गर्न चाहन्छु। किनभने यस क्षेत्रको गुणात्मक विकासले मात्र वर्तमान सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हो, त्यो राष्ट्रिय आकांक्षालाई, यो परिकल्पनालाई पुरा गर्न सक्छ। दिगो विकासको लक्ष्यले अगाडि सारेको यातायातको विकास, विद्युतीकरण, सहरीकरण, खानेपानी र सिँचाइको विकास तथा सन् 2030 सम्म नेपाललाई मध्यम आय भएका मुलुकहरूको हाराहारीमा पुर्याउने लक्ष्य साकार हुन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारणले तपाईहरूको यो महत्त्वपूर्ण कार्यक्रमले यो राष्ट्रिय आकांक्षालाई सघाउ पुर्याउने मात्रै होइन, एउटा गति प्रदान गर्ने, उत्साह प्रदान गर्ने भूमिका पनि खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यति बेला मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएसँगै भौतिक पूर्वाधारको विकास विस्तार अब हाम्रो एक सूत्रीय एजेन्डा बन्नुपर्नेमा कसैको पनि विमति छैन, हुन सक्दैन। राजनीतिमा प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धामा सधैँभरि स्वस्थ मात्रै नहुन सक्छ, अस्वस्थ स्थिति पनि कहिलेकाहीँ प्रकट हुन सक्छ, तर पनि विकास निर्माणका मुद्दाहरू हाम्रा साझा मुद्दाहरू हुनुपर्दछ। निर्माण व्यवसायीको योगदान बिना भौतिक पूर्वाधारको विकास र विस्तार सम्भव छैन भन्ने हामी ठान्छौँ। यस अर्थमा पनि समृद्ध नेपाल निर्माणको यात्रामा स्वदेशी निर्माण व्यवसायीहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार सधैँभरि तत्पर रहेको कुरा पनि म विश्वास दिलाउन चाहन्छु। सरकारले व्यवसायीका निम्ति काम गर्ने सहज वातावरण बनाउन आवश्यक ऐन कानुन नियमावलीको समय सापेक्ष रूपमा तर्जुमा वा संशोधन गर्दै आएको कुरा तपाईहरूकाले पनि स्वीकार गर्नुभएको छ। पूर्ववक्ता यो सङ्गठनका महासङ्घका अध्यक्षज्यूले समेत यसको बारेमा चर्चा गर्नुभएको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने वास्तवमा सरकार यति बेला सम्पूर्ण सरोकारवाला पक्षहरूसितको परामर्शबाट सहभागी बनाएर उहाँहरूका समेत महत्त्वपूर्ण सुझावहरू, विचारहरू लिएर हामी ऐन कानुन नियमहरू संशोधन गर्ने व्यवस्थाहरू अगाडि बढाउँछौँ। यो सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सरकार भनेको केही मान्छेहरूले एकतर्फी ढङ्गले बुझ्दै नबुझी फैसला गरिदिने यस्तो मेकानिजम होइन, यो संस्था होइन। हामीहरू के प्रतिबद्धता जनता समक्ष व्यक्त गर्दै आएका छौँ भने सम्बद्ध सरोकारवालाहरूसित परामर्श गरेर, छलफल गरेर हामीहरू अगाडि बढ्न चाहन्छौँ। किनभने हामी सबैको साझा उद्देश्य देश निर्माण गर्ने हो। यो साझा उद्देश्य पुरा गर्नको लागि कुनै एउटा पक्ष मात्रै अगाडि बढेर हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने हामी ठान्दछौँ। यो सँगसँगै मैले यो तपाईहरूको कार्यक्रममा भन्नुपर्दछ, समस्याहरूको बारेमा पनि हामीले मुलाहिजा नराखिकन चर्चा गर्नुपर्दछ। निर्धारित समयमा निर्माण सम्पन्न नहुनु हाम्रो चासो र चिन्ताको विषय बनेको छ। मलाई लाग्छ यो सरकार र सरकारमा रहनेहरूको लागि मात्रै होइन, तपाईँ निर्माण व्यवसायको क्षेत्रमा लाग्नुभएका साथीहरूको लागि पनि यो चिन्ता र चासोको विषय हो। यो चिन्ता र चासोको विषय हुनुपर्दछ भन्ने म ठान्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075मा प्रकाशित प्रतिवेदन अनुसार 1 खरब 18 अरब लगायत 1848वटा निर्माण परियोजनाहरू समयमा सम्पन्न भएका छैनन्। यो साल अझ यस्ता समस्याग्रस्त परियोजनाहरूको सङ्ख्या 2500 नागिसकेको छ। यसबाट मुलुकले ठुलो नोक्सानी र विकासमा अवरोध मात्रै भोग्नु परेको छैन। पुँजीगत खर्च र समयबद्ध विकास नहुँदा सरकार आलोचित बन्न परिरहेको छ। सरकार अधुरा परियोजनाहरू छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने चाहन्छ, जसका कारण सरकारले सार्वजनिक खरिद नियमावलीको हालै भएको नवौं संशोधन गरेको छ र यसमार्फत निर्माण व्यवसायीहरूको मागलाई सम्बोधन गरेको छ। जुन सम्बोधन गरेको कुरालाई तपाईहरूको तर्फबाट हार्दिकतापूर्वक समर्थन पनि मैले पाएको छु। त्यसको लागि म तपाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। नयाँ संशोधन जसको बारेमा हामी आफै जानकार छौँ, तर पनि यस प्रसङ्गमा मैले यहाँ केही चर्चा गर्नु आवश्यक छ। यो नयाँ संशोधनमा उल्लेख गरिएका मुख्यतः दुईटा कुरा, कुनै कारणवश म्याद थपको निम्ति निवेदन नदिएका समस्याग्रस्त ठेक्काका लागि नियमावली लागू भएको 15 दिनभित्र, यो पुस 28 गतेसम्म थियो, निवेदन दिन पाउने व्यवस्था भएको छ। अहिलेसम्म म्याद नथपिएको सन्दर्भमा जरिवाना नलिने र मूल्य वृद्धि पनि नगर्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा संशोधन भएको कुरा म उल्लेख गर्न चाहन्छु। यो सँगसँगै निर्माण व्यवसायीहरूको माग बमोजिम क्रेडिट लाइनको व्यवस्था गरेर ठेक्का हाल्दा बैंकलाई कमिसन बुझाउनु पर्ने झन्झटबाट अब सधैँको लागि मुक्ति मिलेको छ। यो गर्वका साथ हामीले यो संशोधनलाई सम्झना गर्नुपर्छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। निर्माण व्यवसायीको माग अनुरूप नै सरकारले यस्तो सुविधा र व्यवस्था गर्दा पनि यस व्यवस्थालाई उल्लङ्घन गरेर कोही अगाडि बढ्न खोज्छ भने म तपाईँहरूसित जिज्ञासा राख्दछु, सरकारले के गर्नुपर्दछ? सरकारले के चुप लागेर बस्ने वा लाचार भएर बस्ने? यो विषयमा हामीले वास्तवमा एउटा निष्पक्ष भएर हाम्रो निष्कर्ष चाहिँ अगाडि सार्नै पर्दछ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यति गरिसकेपछि पनि सार्वजनिक खरिद ऐन 2063 को दफा 59 को उपदफा 7, 8 र 9 बमोजिम कारबाही गर्नु पर्ला कि नपर्ला, म यहाँहरूलाई सोध्न चाहन्छु र सरकारको प्रतिनिधिको नाताले भन्न चाहन्छु, यदि यस्तो गरिसकेपछि पनि त्यसमा लापरवाही अपनाइछ भने सरकारले कारबाही गर्छ र तपाईँहरूले यो सरकारको कदमप्रति सकारात्मक रवैया अपनाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। जहाँसम्म अरू कतिपय कुराहरू जो उल्लेख गर्नुभयो, अध्यक्षजीको प्रतिवेदनमा पनि विभिन्न विषय उल्लेख गर्नुभएको छ। मैले उहाँलाई पनि भने, म तपाईँहरू समक्ष पनि भन्न चाहन्छु, अहिले पनि यो दुईटा संशोधन भइसकेपछि पनि यदि कतिपय समस्याहरू छन् भने जुन रवि सिंहजीले उल्लेख गर्नुभएको छ, ती समस्याहरूलाई समाधान गर्नको लागि सरकार बिल्कुल सकारात्मक छ। ती समस्यालाई समाधान गर्नको लागि तपाईँहरूसित सहकार्य गर्न तत्पर छ, तपाईँहरूसित साझेदारीपूर्ण ढङ्गले अगाडि बढ्न तत्पर छ। यसको लागि हामीहरू संस्थागत ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यही मञ्चबाट म घोषणा गर्न चाहन्छु, यदि त्यस्ता समस्याहरू छन् भने तपाईँहरूले दुईटा कुरा गर्नुपर्छ। ती समस्याहरूलाई गोस्वारा ढङ्गले उल्लेख गरेर पाइँदैन। तपाईँहरूले कङ्क्रिट ढङ्गले स्ट्रक्चर बेसिसमा ती प्रब्लमहरू उल्लेख गर्नु पर्यो र प्रायोरिटी बेसिसमा ती समस्याहरू उल्लेख गर्नु पर्यो। सरकारको तर्फबाट तपाईँहरूसित सार्थक छलफल गरेर ती समस्याहरूलाई समाधान गर्न हामी चाहन्छौँ, ती समस्यालाई समाधान गर्छौँ। तर हामीहरूले जब सबै कुरा गरिसकेपछि पनि, गर्नुपर्ने कुरा गरिसकेपछि पनि यदि वास्तवमा काम हुँदैनन्, लापरवाही हुन्छन्, कुनै राजनीतिक टोपीको सिरानी लगाएर, त्यो राजनीतिको टोपी लगाएर त्यसको छाता ओढेर संरक्षण खोजिन्छ र लापरवाही अपनाइन्छ भने सरकारले कारवाही गर्नबाट कहिले पनि पछि हट्ने छैन। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीहरू के हो भने एक अर्कासित हामी हातेमालो गरेर हिँड्नु पर्दछ। त्यस्तो अवस्थामा निर्माण व्यवसायीका समस्याहरूलाई म के भन्छु भने एकदम सकारात्मक ढङ्गले सुन्नु पर्दछ, बुझ्नु पर्दछ। त्यसलाई समाधान गर्नको लागि हाम्रो तर्फबाट, सरकारको तर्फबाट के गर्नुपर्ने हो, तपाईँहरूसितै हामी प्रस्ताव सुन्न चाहन्छौँ। तर ती चिज हल भइसकेपछि पनि फेरि जिम्मा लिएका कामहरू पुरा हुँदैनन् भने कारबाहीको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? म तपाईँहरूसित सोध्न चाहन्छु, कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। यसमा निर्माण व्यवसायीहरूलाई सरकारको तर्फबाट नकारात्मक ढङ्गले हेरियो भनेर तपाईँहरूले बुझ्नु हुँदैन। म यो अनुरोध गर्न पनि चाहन्छु। यस्तो वास्तवमा सरकारले निर्माण व्यवसायलाई कारबाही नगरोस्, कारबाहीमा नपरुन्। वास्तवमा यो सबै चिज भनेको सरकारले मुलुकलाई अगाडि बढाउनको लागि हामी सबै संयुक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको लागि गरिएको म आग्रह गर्न चाहन्छु। सरकारको यो दृढतापूर्वक चालिएको कदमप्रति निर्माण व्यवसायी साथीहरूले स्याबासी दिनुपर्छ, यसको प्रशंसा गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
अहिले विश्वव्यापीकरणको आजको युगमा नेपाली निर्माण व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुन् भन्ने सदिच्छा सरकारले लिएको छ र त्यसअनुसार निर्माण व्यवसायी र त्योसित सम्बद्धहरूले आफूलाई आधुनिक प्रविधि, सिप, साधनले सुसज्जित, व्यवसायी रूपमा कुशल र जिम्मेवार बनाउनु आवश्यक छ। मैले तपाईहरूलाई यस विषयमा कुनै उपदेश दिएको होइन, निर्देशन दिएको होइन। हाम्रो साझा बुझाइ यो हुनुपर्छ भन्ने म ठान्दछु। त्यस हिसाबले यो प्रसङ्ग मैले उल्लेख गरेको हो। यदि यो चिज भएन भने हामी निर्धारित समयमा गुणस्तरीय रूपमा कुनै पनि परियोजनाहरू सम्पन्न हुन सक्दैनन् र यसमा यो काम सम्पन्न गरेर इमान्दारिता र दक्षतालाई हामी प्रदर्शन गर्न सक्दैनौँ। आजको दुनियाँ के हो भने योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्ने हो। यो सेटिङ गरेर आफ्नो वर्चस्व स्थापित गर्ने बेला होइन। योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्छ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्दछ। प्रतिस्पर्धाका कुनै पनि प्रसङ्गहरू आउँदा त्यो प्रतिस्पर्धालाई हामी स्वीकार गर्दैनौँ भन्ने त्यस्तो आवाज निकाल्नु उचित हुँदैन। त्यसकारणले सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अबको जमाना प्रतिस्पर्धाको जमाना, योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्ने जमाना हो। त्यसको लागि तपाईँहरू तत्पर हुनुहोस्। तपाईँहरूलाई के सघाउनुपर्छ, कुन किसिमले सहयोग पुर्याउनुपर्छ, राज्यको तर्फबाट ठोस ढङ्गले विषय केन्द्रित भएर तपाईँहरू आउनुहोस्। सरकारले पुराका पुरा तपाईँहरूलाई साथ दिन्छ, तर तपाईँहरूसित पनि त्यही किसिमको व्यवहारको अपेक्षा सरकार गर्दछ। यो चिज म राख्न चाहन्छु। हामीले यो सँगसँगै निर्धारित समयमा गुणस्तरीय रूपमा कुनै पनि परियोजनाहरू सम्पन्न गर्नु इमान्दारिता र दक्षताको द्योतक हो भन्ने कुरा हामीले बुझेका छौँ। छोटकरीमा भन्दा मुलुकको बदलिदो परिवेशमा निर्माण व्यवसायीहरूको दक्षता, क्षमता, सेवामा गुणस्तरीयता, पेसागत व्यावसायिकता एवं जिम्मेवारीप्रतिको प्रतिबद्धताले मात्र समग्र राष्ट्रको विकासलाई सही गति दिन सक्छ भन्ने हाम्रो विश्वास हो। म के ठान्दछु भने देशभरिका सम्पूर्ण निर्माण व्यवसायीहरू यही सोचसित तपाईँहरू आबद्ध हुनुहुन्छ, यही सोचबाट निर्देशित हुन चाहनुहुन्छ। त्यस कारणले हाम्रो सहयात्रा सम्भव छ, हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि म विश्वासको रूपमा व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा म तपाईँहरूलाई शुभकामना दिँदै भन्न चाहन्छु, नेपाली निर्माण क्षेत्रमा देखिएका चुनौती र समस्या समाधान गर्ने दिशामा र यो क्षेत्रलाई प्रतिष्ठित र मर्यादित बनाउने दिशामा महासङ्घको यो 21औं साधारण सभा कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। साथसाथै तपाईँहरूले यो मौसमको प्रतिकूलता हुँदाहुँदै पनि यो नेपाल बिल्डटेक एक्सपो 2020को पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मौसमको प्रतिकूलता छ, तर यो प्रतिकूलता हुँदाहुँदै पनि तपाईँहरूले जे आयोजना गर्नुभएको छ त्यो सफल बनोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अन्तमा फेरि दोहोऱ्याउँदछु, तपाईँहरूका जे कुरा छन् यही 21औं यो महासभाको साधारण सभाबाट तपाईँहरूले सरकारसित गर्नुपर्ने कुराहरू, नगरी नहुने कुराहरू प्रायोरिटी बेसिसमा तपाईँहरूले उल्लेख गर्नुहोस् र यही यो राष्ट्रिय मञ्चबाट पारित गरेका कुराहरू विधिवत रूपले जानकारी गराउनुहोस्। म सरकारको तर्फबाट पूर्ण जिम्मेवारीका साथ वचन दिन्छु, तपाईँहरूले अगाडि सारेका ती कुराहरूप्रति सरकार पूर्ण रूपमा सकारात्मक हुनेछ र सघाउनेछ। म यो विश्वास पनि तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूको यो कार्यक्रम यस हिसाबले सफल बनोस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।